माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय दामोदर पौडेल बैरागी।
सम्मानीय सभामुख महोदय, हुन त अहिले सदन नचलिराख्नुपर्ने हो, किनभने हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन। आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको ओझ त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन? अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि यसरी। कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। यो त मैले विरोधको प्रस्तावै राखेको थिएँ र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। संविधानले भनेको राष्ट्रिय सुरक्षा नीति 2073मा 73मा आयो, त्यसपछि आन्तरिक सुरक्षा नीति त पुरानै छ, त्यो अपडेट भएको छैन। र हामीले जुन शान्ति कायम गर्ने भनिरहेछौँ, यो जनमुखी बनाउने भनेका छौँ, यो पुलिस स्टिल अफ रुलर्स बनिरहेछ, पुलिस not of people, यो भएको छैन। र यो सँगसँगै हुनुपर्ने 6वटा कानुनहरू अब हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? किनभने यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ, त्यसपछि विपदमा पनि एएफपी र नेपाल प्रहरी प्रयोग हुन्छ, त्यहाँ पनि त्यो ऐन पनि पढ्नु पर्यो, स्थानीय प्रशासन ऐन 2028 को पढ्नु पर्यो, र ट्राफिक प्रहरीहरूलाई चलाउन त यातायातको सम्बन्धी ऐन होला नि होइन। यो 6वटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो।